पाथिभरा मन्दिरमा बनाउन लागि केबुल कारको विषयमा पत्रकार सम्मेलन गरी बनाउने पक्षले स्पष्ट पारेको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पाथिभरा मन्दिरसम्म पुग्न निर्माण गर्न लागि केबुल कारले पहिचानको प्रवर्धन गर्ने बताएका छन्। पाथिभरा देवी दर्शन केबुल कार प्रणालीका अध्यक्ष समेत रहेका ढकालले शनिबार पत्रकार सम्मेलनको आयोजना गरी पाथिभरामा केबुल कार बनाउँदा मन्दिरको ऐतिहासिकता र पहिचान गुम्ने दुष्प्रयास गरिएको भन्दै त्यसको खण्डन समेत गरेका छन्। उनले वातावरणमा हुने प्रभावलाई कम गर्न केबुल कारको एलाइनमेन्ट क्षेत्रभित्र काट्नुपर्ने एक रुख बराबर 25 रुखका दरले वृक्षारोपण गरिने स्पष्ट पारेका छन्। यसरी रोपिएका रुखहरूलाई 5 वर्षसम्म आयोजनाले नै स्याहार तथा संरक्षण गर्ने र सरकारलाई हस्तान्तरण गर्ने उनको भनाइ थियो। केबुल कारको माथिल्लो स्टेसनमा तीर्थयात्रीको सुविधाका लागि पानी, शौचालय र अक्सिजनसहित सामान्य आधारभूत संरचना बनाइने मात्र बनाइनेछ। यी आधारभूत आवश्यकताका संरचना बाहेक त्यहाँ अरू केही पनि नबन्ने भएकाले मन्दिर परिसर तथा यस वरपरको पर्यावरण, सौन्दर्य र सांस्कृतिक अवस्थितिमा कुनै असर पर्दैन, उनले पत्रकार सम्मेलनमा भनेका छन्। केबुल कार निर्माणले बालबालिका, वृद्धवृद्धा, शारीरिक रूपमा अशक्त र उकालो ओह्रालो हिँड्न नसक्नेहरूका लागि सहज हुनका साथै सम्पूर्ण तीर्थयात्री तथा पर्यटकहरूलाई सुविधा पुग्नेछ। हिँडेर जान चाहनेहरूका लागि अहिले भइरहेको बाटोमा केबुल कारले कुनै बाधा पुर्याउने छैन। यसका साथै स्वदेशी तथा विदेशी तीर्थयात्री र पर्यटकको सङ्ख्यामा उल्लेखनीय वृद्धि हुने विश्वास गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवाद निर्माणको मुख्य आधार कृषि भएको बताएका छन्। कृषि उत्पादनलाई मुख्य आधार बनाएर स्थानीय तहबाट समाजवादको आधार निर्माण गर्नुपर्ने उनको भनाइ छ। अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रचण्डले कृषिमा जोड दिँदा मात्रै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकासको आधार पनि बन्न सक्ने बताएका हुन्। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र विकासको मूल आधार कृषि उत्पादनमा वृद्धि र कृषिमा आधारित औद्योगिकीकरणको नीति अवलम्बन गर्नु हो र आत्मनिर्भर राष्ट्रिय अर्थनीतिको विकास गर्दै समाजवादको आधार तयार पार्ने आधारभूत तह स्थानीय सरकार हो। उनले भने, भर्खरै सम्पन्न पार्टी केन्द्रीय समितिको बैठकले स्थानीय सरकारको रणनैतिक महत्त्वलाई आत्मसात गरेर उत्पादनका निमित्त सङ्घर्ष, वैज्ञानिक प्रयोग र सांस्कृतिक रूपान्तरणमा जोड दिने नीति लिएको छ। अध्यक्ष प्रचण्डले निजीकरण र उदारीकरणका नाममा दलाल, नोकरशाही, पुँजीपति र बिचौलियाले राष्ट्रिय अर्थतन्त्रको विकासलाई तहस नहस बनाएको भन्दै अब क्रान्तिकारीहरूले स्थानीय तहदेखि नै कृषि उत्पादनमा वृद्धि र औद्योगिकीकरणको मौलिक बाटो सम्हाल्नुपर्ने जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको सरकारलाई 3 वर्ष सहज ढङ्गले चल्न दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको प्रथम अधिवेशनमा बोल्दै महामन्त्री थापाले 3 वर्षसम्म अहिलेको सरकारलाई चल्न दिनुपर्ने र यस अवधिको सम्पूर्ण जिम्मेवारी काङ्ग्रेस र एमाले लिनुपर्ने बताएका छन्। उनले यसअघि चलेका संयुक्त सरकारले गरेका कामको जिम्मेवारी कसैले लिन नखोज्दा जनतामा अन्योलता देखिएको धारणा समेत राखे। सरकारमा रहँदा राम्रो भन्ने र त्यसपछि बाहिर निस्किँदा आफै संलग्न रहेको सरकारले गरेका कामलाई नराम्रो भन्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनको भनाइ थियो। महामन्त्री थापाले पटक पटक गठबन्धनको सरकार बन्ने र सरकारले गरेका कामको जिम्मा नलिने कुरालाई तोड्न सक्नुपर्ने बताएका छन्। अबको 3 वर्षमा देखिने गरी काम गर्ने र त्यसलाई लिएर 84को निर्वाचनमा आम जनतामा जाने सिर्जना गर्न सक्नुपर्ने उनको भनाइ छ। महामन्त्री थापाले सङ्घीयताका विषयमा बेठिक कुरा हुने गरेको भन्दै अहिले समस्या प्रदेशमा नभई सङ्घमा देखिएको जिकिर गरे। 3 तहको सरकारले एक अर्काको अधिकार खोस्ने काम गर्न नहुने उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन कार्यान्वयनको ढिलासुस्तीलाई हटाउन अध्यादेश ल्याएको बताएका छन्। शनिबार काठमाडौँमा Nepal Police Club the Blue पेभिलियनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले कानुनका कमी, कानुन कार्यान्वयनमा कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनता दुखी भइरहेको उल्लेख गरे। कानुन कार्यान्वयनको उल्झनका कारण नागरिकमा वितृष्णा पैदा हुने गरेको उनको भनाइ थियो। उनले देशको हित, विकास, शान्ति, सुरक्षा, अमन चयनका लागि अध्यादेश ल्याएको बताएका छन्। प्रधानमन्त्री ओलीले भने, अहिले सामाजिक सञ्जालबाट हुने अपराध, साइबर क्राइम जस्तो अपराध, अरू विभिन्न प्रकारका ट्राफिकिङका अपराध, ड्रग्स बहुत भयङ्कर ढङ्गले बढिरहेको छ। कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनतालाई जुन दुःख पाइरहेका छन्, यसले पनि मान्छेप्रति वितृष्णा, घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हटाउनुपर्छ।
कानुनका जटिलतालाई पनि हटाउनुपर्छ, तोड्नुपर्छ। कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले हटाउनुपर्छ। त्यसको समाधानका लागि यो अध्यादेश ल्याइएको हो, उनले भनेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले मन्त्रालयमा भएको आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा कुनै पनि क्षति नभएको बताएका छन्। आगलागी पश्चात तत्काल मन्त्रालय पुगेका मन्त्री यादवले सो कुरा बताएका हुन्। मन्त्री यादवसहित मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य बज्राचार्य, सहसचिव रमाकान्त दुवाडी सहितको टोलीले आगलागीले जलेको कार्यकक्षको निरीक्षण गरेका थिए। निरीक्षण पश्चात सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा भने कुनै पनि क्षति नभएको मन्त्री यादवले बताएका छन्। उनले भने, मैले मन्त्रालयका आवश्यक कागजात आफ्नो टेबलमा राख्दिनँ, सबै सही गरेर सचिवज्यूलाई पठाउने गर्छु। सामान्य केही पढ्नका लागि राखेका कागजात बाहेक कुनै पनि महत्त्वपूर्ण कागजात नष्ट भएको छैन। विद्युत सर्ट भएकै कारण आगलागी भएको हुन सक्ने आशंका गर्दै मन्त्री यादवले भने, दुःखद घटना भयो, घटनाबारे प्रहरी अनुसन्धान गरिरहेको छ। हिजो शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको थियो। मैले कार्यालय सहयोगीहरूलाई यसको जानकारी गराएको थिएँ। पानी तताउने मेसिन होला भनेर विद्युतका सबै प्लगहरू निकाल्न गएको थिएँ। आज भने आगलागी भयो। हमासले थप 3 जना बन्धक छाडेको छ। युद्धविराम सम्झौता कार्यान्वयन अन्तर्गत हमासले तेस्रो साता 3 जना बन्धकलाई शनिबार रिहाई गरेको हो। यो पटक रिहाई हुने 3 जना पुरुष बन्धक रहेका छन्। अमेरिकी सञ्चार माध्यम सीएनएनका अनुसार 56 वर्षीय चाड बेन एमी, 52 वर्षीय एली सराबी र 34 वर्षीय ओर लेभी शनिबार बन्धक मुक्त भएका छन्। उनीहरू सबै इजरायली हुन्। इजरायल र त्यहाँका अधिकारीहरूले पनि आपत्ति जनाएका छन्। फोटो र भिडियो सार्वजनिक भएपछि उनीहरूको शारीरिक अवस्था कमजोर बन्दै गएको भन्दै इजरायलले निन्दा व्यक्त गरेको हो। बन्धकहरूको अवस्था देखेर विचलित बनाइएको र त्यसलाई नजरअन्दाज गर्न नसकिने इजरायलले बताएको छ। बन्धक रिहाईको प्रत्यक्ष प्रसारण हेरिरहेका तिनैजनाका परिवारले पनि उनीहरूको अवस्था देखेर आपत्ति जनाएका छन्। इजरायलका एक मध्यमकर्ताका बन्धक मुक्त भएका 3 जनाको अवस्था हेर्दा धेरै इजरायलीहरूलाई नाजी यातना शिविरबाट बचेकाहरूको सम्झना गराइएको बताएका छन्। आज 3 बन्धकको अवस्था दोस्रो विश्वयुद्धको यातना शिविरबाट मुक्त भएको जस्तो देखिनुले हामी सबैलाई बाँकी बन्धकहरूको रिहाईलाई तीव्र बनाउन बाध्य भएको छ, उनले भने। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको महाधिवेशन आइतबारदेखि काठमाडौँमा हुँदैछ। काठमाडौँमा हुने पहिलो महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको पार्टीले जनाएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा यही माघ 27 गतेदेखि 29 गतेसम्म हुने महाधिवेशनमा 1500 प्रतिनिधिले भाग लिने महाधिवेशन व्यवस्थापन समितिका संयोजक हिस्ला यामीले जानकारी गराइन्। पहिलो महाधिवेशन राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो तुल्याउँदै पार्टी सुदृढीकरण, असल राजनीतिक अभ्यास, संविधानको मर्म अनुरूप समावेशी चरित्रको सङ्गठन निर्माणलाई प्राथमिकता दिने यामीले बताएकी छन्। साथै महाधिवेशन मार्फत 11 जना पदाधिकारी सहित 99 सदस्यीय केन्द्रीय समिति चयन गरिनेछ। मुलुकमा अग्रगामी, वैकल्पिक र परिवर्तनकारी राजनीतिक शक्तिसँग सहकार्यको सम्भावना रहेको नेसपा नयाँ शक्तिले जनाएको छ। दिल्ली विधानसभा चुनावमा पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले हार स्वीकार गरेका छन्। सामाजिक सञ्जालमा जारी गरिएको भिडियो सन्देशमा उनले आज दिल्ली चुनावको नतिजा आएको छ र जनताको निर्णय जे भए पनि हामी पूर्ण विनम्रताका साथ स्वीकार गर्छौँ। केजरीवालले भने, जनताको निर्णय हामीलाई स्वीकार्य छ। म भारतीय जनता पार्टीलाई यो जितको लागि बधाई दिन्छु र मलाई आशा छ कि उनीहरूले सबै आशा र अपेक्षाहरू पूरा गर्नेछन्। जनताले दिएको अवसरमा हामीले विगत 10 वर्षमा धेरै काम गर्यौँ। शिक्षा, स्वास्थ्य, पानीको क्षेत्रमा हामीले दिल्लीको पूर्वाधारको लागि पनि धेरै काम गरेका छौँ। उनले थपे, अब जनताले हामीलाई निर्णय दिएका छन्। हामी रचनात्मक प्रतिपक्षको भूमिका मात्र खेल्ने छैनौँ, समाजमा पनि केही गर्नेछौँ। जनताको सुख दुःखमा सहयोग गर्नेछौँ। व्यक्तिगत रूपमा आफ्नो आवश्यकतालाई पर्ने जे कोहीलाई पनि सहयोग गर्नेछौँ, किनकि हामी सत्ताका लागि राजनीतिमा आएका होइनौँ। हामी राजनीतिलाई एउटा माध्यम मान्दछौँ, जसको माध्यमबाट हामी जनताको सेवा गर्न सक्छौँ र जनताको सुख दुःखमा सहयोगी बन्न सक्छौँ। पोखरामा यति बेला आहारारा पोखरा गोल्ड कप जारी रहेको छ। लगातार 2 खेल जित्दै नेपाल पुलिस क्लब 24औं आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो क्वार्टर फाइनलमा विभागीय टिम पुलिसले आमन्त्रित ब्रिगेड बोइज क्लब युकेलाई 2-0ले पराजित गरेको हो। खेलको 27औं मिनटमा नेपाल पुलिस क्लबले पहिलो गोल गर्दै अग्रता लिएको थियो। पहिलो गोल विवेक पाण्डेले गोल गर्दै क्लबलाई अग्रता दिलाएका हुन्।
पहिलो हाफमै पुलिसले अग्रता दोब्बर बनायो। खेलको 40औं मिनटमा रामचन्द्र बाजीले गोल गर्दै टिमको अग्रता दोब्बर बनाउँदै टिमलाई जितमा सहज बनाए। हारसँगै आमन्त्रित ब्रिगेड बोइज क्लब युके भने पहिलो खेलबाटै घर फर्किने भएको छ। पुलिस 2077 सालपछि पहिलो पटक पोखरामा सेमिफाइनलमा पुगेको हो। पुलिसले अब पहिलो सेमिफाइनलमा चर्च बोइज युनाइटेड र त्रिभुवन आर्मी एफसी बीचको विजेतासँग खेल्नेछ।